भएको विषयवस्तुहरूलाई यहाँ प्रष्ट देख्न सकिन्छ।
मगरहरूको
यो एउटै खुला मञ्चमा कति धेरै पहिचान छ हाम्रो देशमा र हाम्रो देशमा कति धेरै संस्कृति छ भन्ने कुरा प्रष्ट देखिन्छ।
अनि झाँक्री नाच यहाँहरूको अन्तिम हो यो दुईटाको। समयलाई मध्यनजर गरिदिनु होला कृपया।
यसै क्रममा हामीले यहाँ धामी झाँक्रीहरूको पनि एउटा समूहसँग एउटा छोटो केही कुराहरू बुझ्ने कोसिस गर्दैछौँ र उहाँहरूलाई हामी केही प्रश्नहरू गर्नेछौँ।
यो दिग्रे नाच चाहिँ अठार मगरा क्षेत्रमा तपाईँको कुल पूजामा अनि त्यसपछि औभौली लागिसकेपछि तपाईँको पछि लरानमा यसरी चाहिँ सामूहिक रूपमा नाचिन्छ।
तपाईँहरू आज यो विश्व आदिवासी दिवसको दिनमा यहाँ खुला मञ्चमा आउनु भएको छ। जुन तपाईँहरूको यो पहिचान, यो संस्कृति चाहिँ कुन जिल्लादेखि प्रतिनिधित्व गरेर आउनु भएको छ?
र अहिले हामी हुनुहुन्छ मटका को विशेष व्यवस्थापन र सम्पूर्ण मगरको तर्फबाट यो दिग्रे नाच भइरहेको छ।
हाम्रो यो खासै हाम्रो धेरै सबै जिल्लाबाट छ। हामी नेपाल तामाङ बोम्बो संरक्षण समाजको तर्फबाट हो। हाम्रो विशेष गरेर धेरैवटा जिल्लाबाट हामीले धेरै थोर 1 2 जना 2 4 जना 5 7 जना 9 10 जना गरेर हाम्रो करिब करिब 70-80 जनाको हाराहारीमा हामीले बोम्बोहरूले, हामी चाहिँ बोम्बो संरक्षण समाज हो।
र अहिले हामी तपाईँले देखिरहनु भएको यो वेशभूषा तपाईँको हातले बनाएका पुरै ह्यान्डमेड हो है। त्यसै हाम्रो पुर्खाहरू अहिलेको हाम्रो आधुनिक यो हाम्रो अहिलेको
बोम्बो भनेको चाहिँ नेपाल तामाङ जातिमा पर्छ,
तामाङ समुदायभित्र भएको।
मगर आउनुभन्दा अगाडि यस्तै कपडा लगाएर चाहिँ नाच्थे है, गाउँमा चाहिँ रमाइलो गर्थे।
समुदायभित्र पर्छ। त्यो चाहिँ किनभने बोम्बो भनेको चाहिँ यो के हो भन्दाखेरि तपाईँ कसैले बुझ्दैन कि बोम्बो भनेको चाहिँ यो कुल पूजा गर्ने लाबोन, अब अर्को झारफुक गर्ने, तन्त्र मन्त्र यन्त्र प्रयोग गर्ने जान्ने ज्ञातालाई पनि बोम्बो भनिन्छ क्या।
त्यही नै प्रस्तुति चाहिँ अहिले दिग्रे नाच। यसको 22 चाला हुन्छ। यो हातमा खुट्टामा बजाउने चाहिँ कोइचर भन्छ भने टाउकोमा बजाउने चाहिँ निमाजु भन्छ। र यस्ता विविध मौलिक बाजासहित चाहिँ नाच्ने यो नाच्ने चाहिँ दिग्रे नाच भनिन्छ तपाईँको।
त्यो कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिलाई जोगाउनको लागि, हाम्रो कुल पूजा जोगाउनको लागि देशैभर यो हाम्रो नेपाल तामाङ बोम्बो संरक्षण समाजको सान हाम्रो बोन धर्म संस्कार संस्कृतिलाई बचाउने हाम्रो अभियान नारा बोकेर चाहिँ हामी अहिले यो आदिवासी जनजाति दिवसमा हामी यहाँ आयौँ, हाम्रो नृत्यहरू देखायौँ, जानेसम्म बुझेसम्मको भनौँ न।
यसलाई यहाँहरूको माझमा हामी सम्पूर्ण मगर तर्फबाट दिग्रे नाचको प्रस्तुति।
तर हाम्रो के हो भन्दाखेरि हाम्रो अलिकता हाम्रो नामसम्म लिएन, अलिकति दुखेसो कुरो चाहिँ यो छ हामीलाई। कमसेकम हाम्रो नेपाल तामाङ बोम्बो संरक्षण समाजको नाम मात्रै लिएको भए हुन्थ्यो। हामीले यत्रो अब बोम्बोहरू यति म्यानेजमेन्ट गर्नु गाह्रो हुन्छ। हेर्नुहोस् त, यो ठाउँमा चारै दिशाबाट यत्रो 70-80 जनाको बोम्बो चाहिँ कमान्डिङ गरेर ल्याउँदाखेरि हामीलाई धेरै गाह्रो भएको छ। तैपनि हामीलाई अलिकति सम्मान गरेन, हाम्रो नामसम्म लिएर हाम्रो बोन धर्म संस्कार संस्कृति जोगार्न गर्नुपर्छ भन्ने कुरा दुई मन्तव्य राख्न पनि दिएन कि हामीलाई, त्यसमा अलिक दुखेसो लाग्यो।
र यो अहिले तपाईँको यो नाचिरहेको यो चाला भनेको झोक दिने चाला हो। सबैलाई चाहिँ यो तपाईँहरू यहाँ नाचिरहेको जमिन ढल्कीलाई झोक दिने र अन्य दर्शकहरूलाई पनि झोक दिने चाला यहाँ नाचिराख्नु भएको छ हाम्रा कलाकारहरू।
सो तपाईँहरू यसरी यो आज यो जुन विश्व आदिवासी दिवसको दिनमा यहाँ आउँदै गर्दाखेरि जुन यो बोम्बो समाज संरक्षण तपाईँहरूको एउटा टिमै हुनुहुँदो रहेछ होइन, यसमा तपाईँले नै गुनासो राख्नुभयो। जुन अहिले गुनासो त फेरि राज्यलाई पनि छ, अहिलेको आदिवासीहरूलाई चाहिँ पहिचान संस्कृति जोगाउनको लागि चाहिँ राज्य नै लागेको छैन भन्ने कुरा तपाईँले फेरि यो अहिले कार्यक्रम सञ्चालक समितिसँग त केही कुराहरू त केही कमजोरी त छ, उहाँहरूले पनि अघि नै भनिसक्नुभयो होइन, कार्यक्रममा मेरो पनि कमजोरी भइसक्यो भनेर। तर अब यो आउने अर्को वर्षमा चाहिँ केही कुराहरू त सुधार हुन्छ भन्ने आशा छ कि छैन तपाईँ?
अर्को टोली चढ्नुहोस् माथि, अर्को टोली चढ्नुहोस्।
आशा चाहिँ छ हामीलाई, छैन चाहिँ भन्न सकिँदैन, आशा छ। अब हामीले यो समीक्षा मिटिङमा पक्कै पनि हामीलाई पनि बोलाउँछ होला। यो समीक्षा मिटिङमा हामीले यो राखिन्छ। यो चाहिँ किन आदिवासी जनजातीय सङ्घ भनेको एउटा मात्रै, एक दुईवटा मात्रै सङ्घ संस्थाले यो महासङ्घ बन्दैन। त्यही भएर विभिन्न थरीको जात जातिको धर्म संस्कार संस्कृति छन्। त्यसमध्येमा हामीले चाहिँ यो नेपाल तामाङ बोम्बो संरक्षण समाजले चाहिँ सिङ्गो नेपालको तामाङको वन धर्म संस्कार संस्कृति र हाम्रो कुलहरूलाई सबैले संरक्षण गर्ने अभियानले हाम्रो मूल उद्देश्यहरू हाम्रो सरकारी निकायमा चाहिँ हाम्रो पुर्याउने अभियान हो।
असाध्यै राम्रो दिग्रेलाई धन्यवाद छ। आदिवासी मगरहरूको एकदमै टिपिकल, खास गरी यो 18 मगरातिर नाचिने नाच हो। यहाँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
यो चाहिँ किनभने हामी सबैको अभिभावक हो नेपाल आदिवासी जनजाति महासङ्घ भनेको चाहिँ हामी तामाङको लगायत सबैको चाहिँ एउटा ठुलो संस्था।
अब अर्को चढिहाल्नुहोस् फटाफट। त्यसपछि कुमार तयार ट्र्याक बस्नु होला, त्यसपछि सुनुवार ट्र्याकमा बस्नु होला।
त्यो ठुलो संस्थाले चाहिँ हाम्रो मुद्दा चाहिँ उहाँहरू मार्फत लानुपर्छ, यो चाहिँ नेपाल सरकार मार्फत जानुपर्छ।
यो दिग्रे अब हेलो, अब यो दिग्रे नाचपछि फेरि पनि यो अठार मगरा
हामीले जति पनि हाम्रो वन धर्म संस्कार संस्कृतिलाई बचाउनुपर्छ। अर्को कुरो के छ त भन्दाखेरि
अब
क्षेत्रको मगर समुदायबाट यो झाँक्री नाचको प्रस्तुति हुँदैछ।
नेपाल सरकारलाई यो भन्न चाहन्छु म, तपाईँ अहिले वन धर्मको जन्मदर्ता गर्ने बेलामा वन धर्मको क्याटेगोरी आउँदैन।
यहाँहरूले तपाईँ देखिराख्नु भएको छ हाम्रा झाँक्रीहरूको यो बानाकुरा, तपाईँको यो शिरमा
तपाईँको बुद्धिस्टको आउँछ, इस्लामको आउँछ, क्रिस्चियनको आउँछ, अरू धर्महरूको सबैको आउँछ।
हिमालमा पहाडमा पाउने शिरको प्वाक, त्यसपछि तपाईँको
वन धर्मको नाम किन आउँदैन? वन धर्म भनेर त्यहाँ त त्यो टिक लाउन आउँछ नि, त्यो जन्मदर्ता गर्ने बेला।
यसपछि त्यो पछाडिपट्टि तपाईँको चौरीको पुच्छर, त्यसपछि तपाईँ यो पुरै हेलमेट छ तपाईँको अगाडि छ।
यो चाहिँ हाम्रो धर्म लेख्ने बेलामा चाहिँ वन धर्म भनेर आउनु पर्यो। यो नेपाल सरकारले सुन्नु पर्यो। यो चाहिँ सम्बन्धित निकायसम्म जाओस्, वन धर्म चाहिँ नाम लेख्न पाओस्,
अस्पताल आउनुभन्दा अगाडि डाक्टरहरू
हुन्छ,
वन धर्म हुनुपर्छ भनेर
अगाडि चाहिँ गाउँमा चरपरीबाट
हेर्नु,
जन्मदर्ता गर्ने बेलामा त्यो चाहिँ वन धर्म भनेर नाम आओस्।
चाहिँ यसरी नै चाहिँ तपाईँको उपचार पद्धतिमा चाहिँ सहभागी हुने यो अत्यन्तै मौलिक र पुर्खौँ पुर्खादेखि चलिरहेको आदिवासी चाहिँ हाम्रो यो झाँक्री नाच अहिले यहाँ प्रस्तुत हुँदैछ।
यस्तो अर्को एउटा कुरा तपाईँलाई के जोड्यो भने जुन तपाईँहरूको यो बोम्बो भनेर तामाङ शब्द हो होइन तपाईँहरू, र यो जुन बोम्बोले चाहिँ तामाङ समुदाय र तामाङहरूको चाहिँ घरमा कुल पूजादेखि लिएर जुन न्वारनको कामहरू अनि झारफुकदेखि लिएर सबै कामहरू गरिन्छ।
र अठार मगरा क्षेत्रमा यो विभिन्न बारमा, विभिन्न चाहिँ अमावस्या पूर्णिमा र यसरी नै झाँक्रीहरू चाहिँ जम्मा भएर झाँक्रीको मेला लाग्छ र बिरामीहरूलाई चाहिँ झारफुक गर्ने प्रक्रियाबाट हुन्छ।
यसमा चाहिँ जस्तो तपाईँ अहिले बोम्बो हुनुहुन्छ होइन, अब तपाईँ बोम्बो हुँदै गर्दाखेरि अब अर्को तपाईँको छोरा नाति उहाँहरूमा चाहिँ स्थानान्तरण हुन्छ कि हुँदैन, यो विषयवस्तुमा चाहिँ छोटोमा।
र यो एउटा सानो ट्रेलर मात्र हो। एकदम यसको पनि अध्ययन गरेपछि मात्र बल्ल कसरी यो झाँक्री नाच कसरी नाच्दो रहेछ, यसको चाहिँ विधि के रहेछ भन्ने कुरा थाहा हुन्छ।
एकदम हुन्छ, यो चाहिँ हुन्छ। यो हाम्रो तामाङ समुदायभित्रको बोम्बोमा बोन धर्ममा बोनमा दुई थरी हुन्छ, एउटा लाबोन एउटा डेबन भन्ने हुन्छ।
यो अति नै मौलिक, सबैभन्दा मौलिक चाहिँ नाच हो। त्यसैले हामी तपाईँहरूको अगाडि यहाँ नेपाल मगर सङ्घको काठमाडौँ सम्पर्क समितिको तर्फबाट
लाबोनले कुल पूजा गर्छ, घरको कुलदेवता पूजा सबै गरिन्छ। भने डेबनले चाहिँ नि कुनै अब टुना मुना जादु मन्त्र ग्रह खड्कोदेखि लिएर भूत प्रेत लागेको सबै काम गरिन्छ। तर जान्नेले चाहिँ लाबन र डेबन दुवैले गर्छ।
धन्यवाद, धन्यवाद।
म चाहिँ लाबन पनि हो, म डेबन पनि हो, म दुवै काम गर्छु। म झारफुक पनि गर्छु, दशा खड्को काट्नेदेखि लिएर औषधि मूलदेखि लिएर म कुल पूजा सबै गर्छु, सबै गरिन्छ।
ल यहाँहरूलाई धन्यवाद। अब यो डिग्रे अनि यो झाँक्री उतातिर गएर अब तल गएर यहाँहरूले नाचिरहन सक्नुहुनेछ।
तर यसमा के हुन्छ भने हाम्रो परम्परागत चल्दै आएको कुरा चाहिँ हाम्रो स्थानान्तरण हुन्छ।
अहिले हाम्रो तामाङ समुदायमा तामाङको डम्फु पनि नाचिरहनु भएको छ, अहिले यहाँ प्रस्तुत हुन्छ।
अब एक्लै अर्को माथि अब छोरा नाति पनातिदेखि लिएर गर्छ, कसैमा कसै कोहीमा जाँदैन, कसै वास्ता गर्दैन।
यहाँहरू सबै यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
एउटा कुरो के छ भन्दाखेरि एउटा धुन्चुर वनको, एउटा सेलो वनको एउटा रौँ उम्रिनुपर्छ भन्छ कि, त्यो रौँ उम्रेन भने त्यो झाँक्री बम्बो बन्दैन, बम्बो बन्दैन भन्छ।
अब हामी कुमालको ट्र्याक बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कुमाल गीतको ट्र्याक, त्यसपछि सुनुवार, त्यसपछि अरू टिपाउँदै आउनुहोस् त,
लामो बन्नलाई पनि गुरु रेम्बोर्सेको एउटा रौँ उम्रिनुपर्छ अरे, त्यसपछि मात्र बन्छ, रहर गरेर मात्र हुँदैन। यो चाहिँ
नेपाली भाषामा चाहिँ लट्ठा भनिन्छ होइन त, त्यो
हजुर
त्यसपछि थकाली।
लट्ठा भनिन्छ होइन। त्यो बम्बोको जुन पछाडि लामो कपाल उम्रिन्छ त्यो लट्ठा चाहिँ हुनु,
क्रबुई भन्छ, क्रबुई भन्छ हाम्रो, लट्टा पनि भन्छ, क्रबुई लट्टा भनिन्छ अर्को भाषामा। हाम्रो टुपी हुन्छ नि, त्यसले क्रबुई भन्छ, त्यो चाहिँ च भन्छ मूल, त्यो चाहिँ भएन भने बम्बो हुँदैन, त्यो हुनुपर्छ बम्बोमा अनिवार्य।
त्यो चाहिँ त्यो आफसे आफ जुन बम्बोसँग चाहिँ आउँछ कि त्यो तन्त्र मन्त्र केही गरेर मात्रै त्यो हुन्छ त?
यो आफसे आफ पनि आउँछ, आफ्नो के अरे गुरुहरूबाट, हाम्रो आफ्नो बाउबाजेबाट सबै कुरो स्थानान्तरण हुँदै पनि आउँछ, आफसे आफ पनि आउँछ। त्यसको लागि कुनै स्कुल धाइरहनु पर्दैन, बम्बो झाँक्री सिक्नलाई कुनै अहिलेसम्म युनिभर्सिटी कुनै सिक्नु पर्दैन। नेपाल सरकारले बम्बो सङ्घ संस्था सबै हटाए भने तर बम्बो कहिले हट्दैन, यो चाहिँ ठोक्का भन्छु। किनभने परम्परा मानव सृष्टिकालदेखि नै बोन धर्म चल्दै आएको छ। मानव सृष्टिकालदेखि नै पहिला हाम्रो तामाङ समाजमा बम्बोले यो बुद्ध धर्मभन्दा अगाडिको हो हाम्रो यो, किनभने 8औं 7औं 8औं शताब्दीदेखि मात्रै लामाले घ्याउ गर्दै आएको, नत्र भने हाम्रो यो जन्मेदेखि न्वारन गर्नेदेखि लिएर तपाईँको छेवर पास्नेदेखि लिएर सबै अब कुल पूजा गर्नेदेखि लिएर भूत प्रेत मन्साउने दशा खड्को काट्नेदेखि लिएर हर कुरा औषधिमूलक गरेकोदेखि लिएर अनि मरेको मान्छेको लास उतार्नेदेखि सबै बम्बोले गर्थ्यो पहिला, सबै बोनले नै गरेको।
जस्तो तपाईँले भन्नुभयो शुभ कार्यदेखि लिएर अन्य सबै कार्यहरूमा बम्बो नै सक्रिय हुन सकिन्छ भन्नुभयो। यसमा चाहिँ अहिलेको जुन संस्कार, अहिलेको जुन परम्परा अनुसार र अहिलेको यो स्थितिमा चाहिँ कतिको तपाईँहरूसँग जुन नजिक भएर जुन समुदायहरूले चाहिँ तपाईँहरूको विषयवस्तुमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर जुन आम समुदाय भनौँ न होइन, त्यो समुदायले चाहिँ कसरी तपाईँहरूलाई चाहिँ गुनासो अथवा सल्लाह दिइरहेको छ?
होइन, सल्लाह त छ हाम्रो, किनभने तामाङहरूको पहिचान हो। तामाङहरूको पहिचान भनेको रोइरी बाबा रोइगी भोला, जसले पहिला परम्परा चल्दै आएको कुल धर्म रोइगी भोला त्यसले मान्दैन, तामाङको पहिचानै हटिन्छ। तामाङको पहिचान हटिन्छ, तपाईँको जात हरिन्छ, जात धर्म भाषा संस्कृतिको संरक्षण हुन्छ। जबसम्म हामी तामाङ भएर तामाङमा बम्बो हुन्छ, बम्बोले के गर्छ त भन्दाखेरि आफ्नो कुल पूजा गर्ने बेलामा तामाङ भाषा बोल्नुपर्छ, अरू भाषा बोल्न मिल्दैन, भाषा संरक्षण हुन्छ। अर्को कुरो के भने ठुङ्सा बाप्सा के छ भन्छ, उत्पत्तिको स्थलदेखि लिएर हिजोको बम्बोले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको यो पृथ्वी कसरी उत्पत्ति भयो, हावा कसरी उत्पत्ति भयो, यो झारपातहरू कसरी उत्पत्ति भयो, देउता कसरी उत्पत्ति भयो, मान्छे कसरी उत्पत्ति भयो, त्यसपछि पछि के के हुँदै आयो, सबैको कैरन सेराप भन्छ। इतिहास चाहिँ हाम्रो बम्बो वनभित्र छ। अनि त्यस कारणले गर्दा सबैले यो हुनुपर्छ, जोगिनुपर्छ भनेर सबैको आवाज छ अहिलेसम्म। अहिले आवाज नहुनेको लागि भए पनि हामीले आवाज उठाएर हिँडेको छ। हाम्रो जोगाउनुपर्छ वन धर्म संस्कार संस्कृति बचाएन भने हामीले के हुन्छ भने हामी पछाडि पर्छौँ, हाम्रो अस्तित्व मेट्छौँ। हामी चाहिँ के हुन्छ भने हाम्रो पहिचान खुल्दैनौँ, हामी तामाङ भएर गर्व गरेर हिँड्न पाउँदैन भनेर हामीले यही अभियान साथ हामी देशैभरि यही अभियान चलाएको छौँ।
ल धन्यवाद छ कुमाल कलाकार नृत्य गर्ने सबै साथीहरूलाई। सुनुवारको जानुहोस् अब माथि।
देश विदेशमा रहनुभएको सम्पूर्ण तामाङहरूलाई यही आवाज उठाउँदै अगाडि बढिरहेको छ।
यो कुन हो?
हामीले विगत 2076 सालमा दर्ता भएकोदेखि हाम्रो यो संस्था चाहिँ कुनै यो नेपाल तामाङ घेदुङको भातृ सङ्गठन होइन।
खै थकालीको अहिले होइन, एकछिनपछि सुनुवारको बनाउन प्यानल डिस्कसन प्लिज बहिनी है, म दिन्छु, समय दिन्छु।
हामी चाहिँ हाम्रो संस्था भने नेपाल तामाङ बम्बो संरक्षण समाज यो सिडिओ कार्यालयमा दर्ता भएको छ, भक्त काठमाडौँ जिल्लाको सिडिओ कार्यालयमा दर्ता भएको छ, महानगरमा दर्ता भएको छ, प्यानमा दर्ता भएको छ, बौद्धमा वार्ड नम्बर 6 मा हाम्रो दर्ता भएको छ।
सुनुवारको समय दिनु, सुनुवारलाई लिएर आउनुहोस्। त्यसपछि हामी यहाँ प्यानल डिस्कसन गर्छौँ। आज नआत्तिनु होला, थुप्रै नृत्यहरू छन् अझै।
दर्ता भएकै दर्ता भएर जति नेपाल तामाङ घेदुङको जति अधिकार छ त्यति नै हाम्रो पनि अधिकार छ।
आयो सुनुवार सेवा समिति।
त्योभित्र हामीले कसैको भातृ सङ्गठन भएर हिँडेको होइन। हामी आफ्नै हिसाबको आफ्नै पहिचान छ, आफ्नै धर्म संस्कार संस्कृति, हाम्रो उद्देश्य आफ्नै उद्देश्य बोकेर हामी अगाडि बढिरहेका छौँ।
स्वयंसेवक साथीहरूले माथि स्टेजमा माया मारेको हो,
हस् त, तपाईँलाई समयको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। यतिसम्म तपाईँको मिडियाबाट यो चाहिँ नेपाल सरकारसम्म पुगोस्, सबै तामाङ समुदायहरूसँग पुगोस्, यो चाहिँ मिडियाबाट चाहिँ यो मेरो आवाज।
अनि यहाँ स्टेजमा एउटा दुईटा माइक उपलब्ध गराइदिनु होला। सुनुवारपछि हेल्मो तयारी अवस्थामा रहनु होला।
धन्यवाद।